अब चाहिँ हामीले अर्को कुन ग्रामर पढ्छौँ भनेपछि 동사सँग 은다음에 भनेको यो काम पछि यो गर्छु भन्ने कुरा के। जस्तो यहाँनिर हेर्नु त, यहीँनिर यो बाँकी पढ्यौँ। 아니요, 청소를 한 다음에 쓰레기를 버리세요। 아니요 भनेको होइन, 청소를 한 다음에 भनेको सफा गरेपछि अथवा सफा गरिसकेपछि, सफा गरेपछि 쓰레기를 버리세요 भनेको फोहोर चाहिँ फाल्नुहोस् भनेको। ल अब यहाँनिरको कुरा हेरौँ। सरी, यहाँनिर के भनेको छ भनेपछि 어떤 행위를 먼저 한 후에 뒤에 행위를 함을 나타낼 때 사용해요 भनेर भन्छ कि। 어떤 행위 भनेको कार्यलाई भन्छ कि, कार्य अथवा काम भनेको हो। कुनै पनि अथवा कस्तो कार्य अथवा काम 먼저 한 후에 पहिले गरेपछि 뒤에 행위를 함을 나타낼 때 사용해 भनेको कस्तो अथवा कुनै पनि काम अथवा कार्य पहिले गरिसकेपछि त्यसको पछाडि चाहिँ अर्को काम गर्छु भन्ने देखाउने बेलामा चाहिँ 동사सँग 은다음에 भन्ने कुरा ग्रामरको चाहिँ प्रयोग गरिन्छ कि है। 받침 छ भने चाहिँ 은다음에, 받침 छैन भने चाहिँ 니은다음에 हुन्छ है। ल ओके, अब त्यसो भए एकजनालाई मैले पढ्न बोलाउँछु। ल प्रकृति सुनिराख्नु भएको छ?
हजुर सर।
ल थाक्नुभयो होला है, कामबाट फर्किँदैछु भन्नुहुन्थ्यो, ठिक छ।
म घर आइसकेँ सर। हुन्छ।
ल यो पढ्नु त।
कुन यो चाहिँ पढ्ने हो सर? अनि तपाईँले गोलो लाउनु भएको चाहिँ?
हो हो।
아니요, 청소를 한 다음에 쓰레기를 버리세요।
यो पहिले यो पढ्नु, त्यसपछि यो।
कुन चाहिँ सर? भने
यो हेर्नु त, यो।
ए हस् सर, हुन्छ। 지금 쓰레기를 버릴까요? 아니요, 청소를 한 다음에 쓰레기를 버리세요।
네, 그 다음에 이거도 같이 읽으세요.
어제 저녁에 좀 쉬었어요. 네, 숙제를 한 다음에 좀 쉬었어요.
쉬었어요. 네.
쉬었어요. 과일을 씻은 다음에 냉장고에 넣으세요.
넣으세요.
영화 본 다음에 밥 먹을까요?
ठिक छ। ल अब हेरौँ है, यहाँनिर भनेको वाक्यले के भनेको छ र ग्रामर चाहिँ कसरी प्रयोग गरेको छ त्यो कुरालाई अलिकति नोटिस गर्नु होला तपाईँहरूले। 지금 쓰레기를 버릴까요? अहिले फोहोर फालौँ त भन्दाखेरि यो उल्कायो रिउल्कायो भन्ने ग्रामर पढ्नु होला। औँ त भनेर कुनै पनि दोस्रो व्यक्तिलाई के गरौँ त भनेर यसरी प्रतिक्रिया है सुझाव सोद्धाखेरि चाहिँ यो उल्कायो रिउल्कायोको प्रयोग गरिन्छ। जस्तो खाच्ची खाल्कायो सँगै जाउँ त, खाच्ची मगुल्कायो सँगै खाउँ त भन्दाखेरि चाहिँ यो ग्रामर प्रयोग गरिन्छ। अनि के भन्छ, आन्यो भनेको चाहिँ होइन के, आनियोको अलिकति फानमालमा चाहिँ आन्यो भनेको के है, खासमा आनियो भन्छ नि, यो लगाउनु भनेको वाक्यको अथवा शब्दको पछाडि यो लगायो भने त्यहाँनिर चाहिँ औपचारिकता निभाएर के गर्यो, शिष्टाचार गर्यो भन्ने चाहिँ हुन्छ भने आनियो भनेको आनियो होइन, 청소를 한 다음에 सफा गरेपछि 쓰레기를 버리세요, फोहोर चाहिँ फाल्नुहोस्। सेयो उसेयो भनेको नुहोस् भन्ने ग्रामर आएको छ यहाँ फेरि है, नुहोस्, खासेयो जानुहोस्, ओसेयो आउनुहोस् है, त्यस्तो टाइपको। यहाँनिर हेर्नु त, अझै 저녁에 좀 쉬었어요, हिजो साँझमा सुत्नु भयो, ए सरी आराम गर्नुभयो भन्छ है। 어제 저녁에 좀 쉬었어요, हिजो साँझमा हिजो बेलुकामा आराम गर्नुभयो भनेर भन्छ। 네, 숙제를 한 다음에 좀 쉬었어요 भन्छ। हजुर गृह कार्य गरेपछि, 숙제 भनेको के हुन्छ त, होमवर्क अथवा गृह कार्य, गृह कार्य गरेपछि आराम गरे भन्ने चाहिँ हुन्छ है। 과일을 씻은 다음에 냉장고에 넣으세요। फलफुल चाहिँ सित्ता भनेको धुनु, धोइसकेपछि फ्रिजमा राख्नुहोस्। 영화 본 다음에 밥 먹을까요? चलचित्र हेरेपछि भात खाउँ त, भात खाउँ भनेर प्रश्न गरेको छ।
अब यहाँनिर सबै कुरा के देखाएको छ भने जहाँ जहाँ चाहिँ फाछिम छ त्यहाँनिर उन लगाएको छ है। हादामा फाछिम छैन न्युन लगायो, सिसुनमा फाछिम भएको कारणले उन लगायो। फोदाको यौहारुल फोदा हो नि त, यौहा फोदामा फाछिम नभएकोले न्युन लगायो। ल त्यही कुरा यहाँनिर देखायो। जस्तो 은다음에 हेर्नु, 먹다 받침 छ भने 은다음에, 받침 छैन भने 니은 다음에। 먹다 먹은 다음에, 씻다 씻은 다음에, 청소하다 청소한 다음에, 만들다 만든 다음에। 오, इच एन्ड एभ्री ग्रामरमा यो मान्दुल्दा भन्ने कुरालाई चाहिँ अलिकति तपाईँहरूले विचार गरेर हेर्नुपर्छ है। त्यसैले यो कुरा नै याद गर्नुहोस्, यो तपाईँलाई नोट जस्तै भयो। प्रत्येक ग्रामरमा यो मान्दुल्दा आयो भने कुनै कुनैमा चाहिँ अलिकति त्यो अपवाद जस्तो छ, तर म्याक्सिमम ग्रामरमा चाहिँ यो चाहिँ फाछिम देखिए तापनि फाछिम नभएको सोचेर जुन फाछिम नभएको ग्रामर चाहिँ युज गरिन्छ त्यो नै मान्दुल्लामा गरिन्छ है। मान्दुल्ला टाइपको अरू पनि यस्तै एक दुईवटा शब्दहरू छ, त्योमा चाहिँ त्यो गर्नुपर्छ। त्यसैले मान्दुल्लाको के हुन्छ, रियुल भन्ने चाहिँ हट्छ कि सिधै हटेर मान्दुन ठाउँमे भन्ने चाहिँ हुन्छ है।